सुन्नलाई पनि गाह्रो, कस्तो भन्नालाई पुरै कन्सपिरेसी, त्यसलाई त्यो पललाई यसरी फसाउने, यसो यसो गर्ने भनेर त्यो षड्यन्त्रका तानाबाना बुनिरहेको, षड्यन्त्रका योजना बनाइरहेको, अडियो।
अँ,
त्यहाँ चाहिँ मजाले ती चारजना भाइमध्ये एउटाले के भन्यो भने यो स्वर त सरोज ओलीको भन्दै थिए। अनि एकछिनपछि अब चाहिँ अर्को भाइले भन्यो ओ यो स्वर चाहिँ के अरे ऊ थापाको हो।
एउटा हामी चाहिँ कस्तो त हाम्रो चाहिँ मजाले परिवारमा एउटा चाहिँ संस्कारका कुरा पनि हुन्छन्। हाम्रो चाहिँ गाउँघरमा अर्को एउटा उखान छ के, एउटा के छ भन्नलाई भने मूलको पानी कुलकी नानी, मूलको पानी कुलकी नानी भन्ने चाहिँ हाम्रो गाउँघरमा पुरानो उखान हो यो।
उम्, उम्,
के छ भन्नलाई भने पानी चाहिँ मूलको पानीमा चाहिँ मिनरल्स हुन्छ, प्राकृतिक तत्त्वहरू हुन्छ र कुलकी नानी एउटा कुल घरान खानदान कि छोरी चेली, कुल घरानको छोरी चेली हो भने त्यो इज्जत प्रतिष्ठामा रहन्छ, इज्जत जोगाएर बस्छ, आफ्नो मर्यादामा रहन्छ, मर्यादाको ख्याल गर्छ भन्ने कुरा हो।
खानु।
हाम्रो समाज त एकदम छाडा छोड्ने र डरिएको गाई जस्तो, एउटा कोराली गाई हुन्छ नि, बर खोज्दै हिँडेको गाई जस्तो यसरी चाहिँ बस्यौँ। त्यहाँ पनि यसरी गऱ्यौँ, उसरी गऱ्यौँ। त्यहाँबाट चाहिँ हामी उता तनहुँमा जाँदाखेरि पनि तनहुँमा पनि चाहिँ हामी चाहिँ होटलमा बस्यौँ, सँगै बस्यौँ। त्यहाँ पनि तनहुँमा पनि यसरी गऱ्यौँ। भरतपुर गएको थियौँ, भरतपुर सँगै गएको थियौँ, भरतपुरमा पनि होटलमा चाहिँ सँगै यसरी गऱ्यौँ भन्ने कुराहरू जुन आएको छ। र अर्को कुरा चाहिँ के आएको छ एउटा कुरा भन्नलाई भने उसको चाहिँ भनौँ न, उसको चाहिँ अब दिदी बहिनीहरूले चाहिँ मान्छेले ल अब चाहिँ मजाले सुटिङ सक्यो अब भनेर बेलुका खानपिन खाना भइसकेपछि अब जाउँ भन्दा भन्दै पनि 11 बजिसक्यो, अब त जानुपर्छ भन्दाखेरि पनि उसले जान नमानेको। अब के अरे आगोको छेउमा त अब नुहाउने अब घिउ त पग्लिहाल्छ नि भन्ने कुराहरू जुन गाउँघरमा चाहिँ प्रचलित उखान छ। अब चाहिँ के अरे युवती केटी तरुनी एउटा सुन्दरी केटी भने चाहिँ आगो हो र चाहिँ युवा भनेको चाहिँ घिउ नुहाउने पग्लिहाल्छ भन्ने किसिमको जुन कुरा गर्छन् नि, अब त्यसरी तर त्यो चाहिँ जनरल कमन कुरा त त्यो हो होइन।
अँ,
सँग चाहिँ भेटघाट त्यो चाहिँ पल्साएर चाहिँ म चाहिँ समीक्षाको चाहिँ बा आमा अभिभावकसँग पटक पटक भेटघाट भएको कुरा पनि आइरहेछ।
उम्,
भनेपछि अब उहाँहरूले एउटा चाहिँ के छ भने समीक्षाको जुन अब यो पो कुरा चाहिँ वास्तवमा चाहिँ अहिले चाहिँ छर्लङ्ग आयो अहिले पल्साको, र अरू चाहिँ वास्तवमा अरू घुइरो घुइरो आएको कुरा त अर्कोसँगको पनि चाहिँ लिभिङ टुगेदरका कुरा पनि आइरहेछ भनौँ न।
उम्, उम्। रियालिटी नेपाल, सबै कुरा रियल छ। दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। रियालिटी नेपाल टिभी यति बेला तपाईँ हेर्दै हुनुहुन्छ। मसँग सामाजिक विश्लेषक तथा प्रखर वक्ता मसँग आनन्द राम पौडेल सर हुनुहुन्छ। विशेष त समाजमा घटेका हरेक घटनाहरूको उहाँले आफ्नो तरिकामा विश्लेषण गरिराख्नुहुन्छ। आजको यो विषय पनि हामी पछिल्लो समयमा घटेको जुन घटना छ पल समीक्षाको यो विषयमा केन्द्रित रहेर विशेष त हामी कुराकानी गर्नेछौँ। स्वागत छ आनन्द सर हजुरलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ, सन्चै छ, ठिक छ।
अब जस्तो पछिल्लो समयमा जुन समाजमा जसरी घटनाहरू घटिरहेका छन्, तपाईँले चाहिँ कसरी निहालेर हेर्नु भएको छ?
होइन, यसो छ, अब जुन तपाईँले अहिले चाहिँ जुन भन्नुभयो पल शाह र समीक्षा अधिकारीको चाहिँ विषय उठान गर्नुभयो, यो भर्खरको ताजा घटना पनि भयो होइन, ताजा घटना भयो र अब चाहिँ समीक्षा अधिकारी र पल शाहको, तर यो ताजा चाहिँ होइन।
अह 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 अह
फेरि के छ भन्नलाई भने यो चाहिँ अब 4-5 महिना अगाडि, 4 महिना अगाडि रजतपटमा पनि आएको थियो।
अह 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 अह
रजतपटमा पनि तपाईँको चाहिँ के थियो भन्नलाई भने यिनीहरूको चाहिँ अब चर्तीकला भनौँ अस्वाभाविक सम्बन्धको विषयमा जुन चाहिँ पब्लिक चर्चा हुन थाल्यो, यो पब्लिक चर्चा सुरु भएको त एक वर्ष नै होला, एक वर्ष नै होला यिनीहरूको बिचको होइन, यिनीहरूको बिचको अस्वाभाविक सम्बन्धको बारेमा पब्लिकमा चर्चा हुन थालेको चाहिँ म चाहिँ एक वर्ष करिब करिब हुन लाग्यो।
अह अह अह
र त्यसमा चाहिँ 4-5 महिना अगाडि तपाईँको रजतपटमा पनि हाम्रो चाहिँ सुवेदीजीले पनि अब त्यो कुरा चाहिँ ल्याउनु भएको थियो, किनभने अब यो त सिने जगतको चर्चा परिचर्चा गर्ने कार्यक्रम हो थियो रजतपट होइन। त्यसमा यो विषय पनि आएको थियो। यो विषय आउँदाखेरि उहाँले चाहिँ अब यस्तो कुराहरू चाहिँ आइराखेको छ, तर अब हामी अब यहाँसम्म अब यहाँभन्दा बढी चाहिँ हामी अब थाहा पाए पनि अब हामीले जे जति थाहा पाएको छौँ सबै बोल्न अलिकति अप्ठ्यारो छ, किनभने अब यो चाहिँ मतलब एउटा नाजुक चाहिँ एउटा अन्तरङ्ग सम्बन्धका संवेदनशीलता नाजुक सम्बन्धका कुराहरूलाई थाहा पाए जति सबै कुरा यहाँ चाहिँ सार्वजनिक रूपमा भन्नलाई चाहिँ पब्लिकमा चाहिँ भन्नलाई चाहिँ अनि चाहिँ पब्लिक उसमा चाहिँ फोरममा आएर भन्न हामीलाई चाहिँ अप्ठ्यारो छ र त्यस हुनाले बाँकी कुरा चाहिँ दर्शक श्रोताहरूले आफैले बुझिदिनु होला भनेको थियो कि। अब भनेपछि अब यो चाहिँ अब के छ भन्नलाई भनेदेखि अब चर्चामै आएको करिब करिब एक वर्ष भइसकेको छ र उहाँहरूको चाहिँ मतलब अब यस्तो किसिमको सम्बन्धका कुराहरू अब अहिले आएर अनि त्यति मात्रै होइन, फेरि तपाईँको चाहिँ के छ भने त्यसैमा ल्याएको पनि छ, फेरि त्यसैमा चाहिँ रजतपटमै उनीहरू दुईजनाले ल्याएको पनि छ। ल्याउँदाखेरि पनि उनीहरू चाहिँ के छ भने अब बडो चाहिँ होइन यस्तो किसिमको चाहिँ हाम्रो पवित्र एकदम शुद्ध पवित्र होइन भनौँ यो कति यो 3 महिना अगाडिको कुरा हो। 3 महिना अगाडि रजतपटमा ल्याउँदाखेरिमा दुईजनाले नै ल्याएको छ। अनि हाम्रो चाहिँ पवित्र एकदमै पवित्र सम्बन्ध, मैले त आफ्नो चाहिँ अभिभावक ठानेको छु, उहाँलाई आफ्नो मार्गदर्शक ठानेको छु भन्दै थिइन् समीक्षाले। अब यी कुराहरू चाहिँ के छ भनेदेखि नि अब तर अब कुरा के छ भनेदेखि नि अब यो समीक्षाले अब अहिले आएर चाहिँ वास्तवमा चाहिँ जुन अब भनौँ न अब चाहिँ आएर उजुर बाजुर सुरु गरेपछि यिनीहरूका चाहिँ बिचको चाहिँ सम्बन्ध भल्गर भित्री कुराहरू जुन चाहिँ अब पहिलेदेखि चर्चामा थियो त्यो चाहिँ एउटा भल्गर रूपमा बाहिर आयो भनौँ न, विभत्स रूपमा भल्गर रूपमा अब एकदम चाहिँ अब चाहिँ म चाहिँ यो सुन्नै नसकिने सम्मको हदसम्मका अब कुराहरू यसरी गर्यो उसरी गर्यो, यहाँ लगेर नि गर्यो, पोखराको चाहिँ पोखरामा पनि हामी गयौँ, पोखरा पनि होटलमा यसरी चाहिँ बस्यौँ, त्यहाँ पनि यसरी गऱ्यौँ उसरी गऱ्यौँ। त्यहाँबाट चाहिँ हामी उता तनहुँमा जाँदाखेरि पनि तनहुँमा पनि चाहिँ हामी चाहिँ होटलमा बस्यौँ, सँगै बस्यौँ, त्यहाँ पनि तनहुँमा पनि यसरी गऱ्यौँ। भरतपुर गएको थियौँ, भरतपुर पनि सँगै गएको थियौँ, भरतपुरमा पनि होटलमा अब चाहिँ सँगै यसरी गऱ्यौँ भन्ने कुराहरू जुन आएको छ। र अर्को कुरा चाहिँ के आएको छ एउटा कुरा भन्नलाई भने उसको चाहिँ भनौँ न उसको चाहिँ अब दिदी बहिनीहरूले चाहिँ मात्रै ल अब चाहिँ म चाहिँ सुटिङ सक्यो अब भनेर बेलुका खानपिन खाना भइसकेपछि अब जाउँ भन्दा भन्दै पनि 11 बजिसक्यो अब त जानुपर्छ भन्दाखेरि पनि उसले जान नमानेको, मलाई चाहिँ एक्लै छोडिदिनु होटलमा एक्लै होइन रुममा एक्लै बस्छु भनेर म आज एक्लै बस्छु भनेर भनेको। अनि दिदीहरूलाई बाध्य भएर चाहिँ फर्कनु परेको, उसलाई सँगै लान्छु भनेर भन्दाखेरिमा अनि ऊ एक्लै बसेको र अनि ढोकामा ढोका खुलै राखेर सुतेको भन्ने कुराहरू र अनि ती सब कुराले चाहिँ वास्तवमा के छ भने यस्ता कुराहरू जुन आइरहेको छ यसले चाहिँ के जनाउँछ भनेदेखि वास्तवमा उनी नै पनि चाहिँ मतलब के छ भने आ बैल मुझे मार भने जस्तो अब त्यस्तो किसिमको पनि देखिन्छ एउटा कुरा। त्यसले गर्दाखेरिमा समीक्षा अधिकारीकै कुरा गर्दाखेरिमा उनको अभिभावकहरू कस्ता हुन् भन्ने कुरा पनि आउँछ। किन भन्नलाई भने मेरो एउटा हाम्रो चाहिँ गाउँको एउटा भाइ उता चाहिँ बम्बेमा फिल्म इन्डस्ट्रीमा उतैतिर काम गर्ने भाइसँग हामीले त्यताको बारेमा कुरा सोद्धाखेरिमा उसले के भन्थ्यो भने त्यस्ता खानदानी चाहिँ परिवारका छोरी, खानदानी परिवारका छोरीहरू अब चाहिँ अब सानैदेखि पनि जस्तो वैजयन्तीमालाले 13 वर्षको उमेरदेखि चाहिँ मतलब फिल्म क्षेत्रमा काम गर्न थाल्यो, त्यस्तो अरू पनि छन् होइन। अब जस्तो वैदा रहमानको अब यस्ता यस्ताहरूको चाहिँ के छ भनेदेखि वैदा रहमानको चाहिँ के छ भने उनीहरूको त्यस्तो किसिमको चाहिँ यस्तो किसिमको चाहिँ मतलब लुज गर्ने होइन, आफ्नो चाहिँ क्यारेक्टर लुज गर्ने, अलिकति रड्किने चुक्ने कतैतिर होइन, अलिकति दायाँ बायाँ यताउता त्यस्तो किसिमको चाहिँ देखिँदैन थियो वैदा रहमानकै कुरा। अब वैजयन्तीमालाको पनि 13 वर्षको उमेरदेखि काम गर्न थालेको होइन। र त्यहाँ चाहिँ कतिको चाहिँ कतिपय खानदानी चाहिँ परिवारका छोरीहरू चाहिँ त्यहाँ चाहिँ फिल्म सुटिङमा आउँदाखेरिमा उनीहरूका परिवारका आमा भए आमा नभए चाहिँ उसको भाउजू नभए काकी नभए माइजू कोही न कोही अभिभावकसँगै आउने र हुँदा हुँदा बलिउडमा चाहिँ एउटा स्थापित नै भयो कि त्यस्ता खानदानीका चाहिँ छोरीहरू चाहिँ आउँदाखेरिमा उनीहरूले परिवारका चाहिँ जुन अभिभावक भनौँ न कोही न कोही चाहिँ आउने भएको हुनाले उनीहरूलाई चाहिँ अनुमति दिनुपर्छ। एकजना त्यस्तो चाहिँ मतलब अब हिरोइनसँग अथवा चाहिँ फिल्म अभिनेत्रीसँग त्यो अब त्यो तिनीहरूको भर्खरका उमेरका त्यस्तासँग चाहिँ उनीहरूलाई आउन दिनुपर्छ भन्ने किसिमको मान्यता नै स्थापित भएको कुरा पनि छ। त्यसले गर्दाखेरिमा यहाँ पनि के देखिन्छ भने समीक्षा अधिकारीको हामीहरू नेपालमा पनि समीक्षा अधिकारीको बाबुआमाले त्यो सोच्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा चाहिँ आउने, अर्को समीक्षा अधिकारीलाई कस्तो संस्कारमा हुर्काएको भन्ने कुरा पनि आउने।
जस्तो 18 वर्षभन्दा तलको जुन बालिका भनिएको छ त्यसको केसमा त नेपालमा उसको गार्जियनसँगै हुनुपर्ने प्रावधान छ होइन? उनले चाहिँ किन नबोकेको भन्ने पनि कतिले तर्क गरिरहेका छन्। जस्तो अहिलेको जुन छ समीक्षाले किटानी जाहेर गरिसके पश्चात यो 2 वर्षपछि चाहिँ किन किटानी जाहेर गर्यो, त्यतिखेर किन नभनेको, बलात्कृत भएको भए भन्ने कुरा पनि आएका छन्।
होइन? यो चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
होइन, यो बलात्कार शब्दकै पछि अपमान भइरहेको छ। हेर्नुहोस्, बलात्कार भन्ने शब्द चाहिँ वास्तवमा चाहिँ कस्तो भने एउटा भाइले चाहिँ त्यहाँ ऊ पनि गरे यही प्रसङ्गमा, अनि त्यहाँबाट चाहिँ कुरा मिलुन्जेलसम्म चमत्कार, कुरा नमिलेपछि बलात्कार भनेर अब यो चाहिँ एउटा भाइले पनि भन्दै थियो।
बल
अब वास्तवमा यो चाहिँ बलात्कार शब्दकै पनि अपमान हो। वास्तवमा बलात्कार भनेको त चाहिँ म त अब त केससम्म भन्छु भनेर भने मैले 5-6 वटा केस यस्तो मिलाएको छु मैले आफैले पनि। अब चाहिँ म चाहिँ अब गाउँ समाजमा विभिन्न ठाउँमा होइन, अब मलाई चाहिँ अब अलिक पहिलेदेखि नै अलिकति जान्ने बुझ्ने गाउँ समाजमा अलिकति भनेर होइन, अनि त्यसो हुनाले मैले मिलाउँदाखेरिमा चाहिँ कस्तो भने मैले एक चाहिँ एक दुई ठाउँमा त कस्तोसम्म भन्न परेको छ भने अलिकति एक कदम अगाडि बढेर एउटा केटी र एउटा केटा मात्रै छ र चाहिँ अब केटो हुनसक्छ, अब त्यस्तै चाहिँ मतलब एकदम खम्बली भुस्ती एकदम पहलमान भयो भनेदेखि त एउटा कुरा होइन भनेदेखि चाहिँ नि अब यो पातलो केटो हेर्दाखेरि निम्छ र पातलो देखिन्छ, बरु केटी नै बरु चाहिँ नि खम्बली देखिन्छ, पहलमान जस्तो केटी चाहिँ देखिन्छ भने यस्तोमा यो चाहिँ यो निम्छ र यो चाहिँ पातलो चाहिँ यो सिठी केटाले चाहिँ एक्लैले चाहिँ बलात्कार गर्यो होला भनेर भन्नलाई पनि गाह्रो। किन भन्नलाई भने यस्तो पहलमान केटीले त चाहिँ मतलब उसले लात्ताले हानिदिन सक्छ होइन, हातले घचेडिदिन सक्छ होइन, टोकिदिन सक्छ, अब चिच्याउने कराउने त जसले नै गर्न सक्छ भनेदेखि चाहिँ नि अब एक्लैले चाहिँ बलात्कार गर्ने कुरामा उसले काहीँ केही न केही अलिकति चाहिँ मतलब सहमति नदिकन उसले काहीँ न काहीँ ठाउँ नदिकन स्पेस नदिकन चाहिँ अलिक सम्भव चाहिँ नहुने नै भन्ने म भनेर मैले धेरै ठाउँ बोल्न नि परेको छ कि। त्यसले गर्दाखेरि एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ कस्तो छ भन्नलाई भने यो छ नि यो तपाईँको चाहिँ यो कानुनी हिसाबले भन्ने एउटा कुरा छ कि अब उनी चाहिँ 17 मात्र पुगेको भन्ने छ होइन, 17 मात्र पुगेको भन्ने छ। अब यहाँ हामी कहाँ चाहिँ के छ भन्नलाई भने नेपालमा, नेपाल लगायत विश्वका अधिकांश ठाउँमा तपाईँको चाहिँ नि पुरा भएको उमेरलाई चाहिँ मान्ने कानुनी हिसाबको चाहिँ कुरा पुरा भएको। चाइनामा चाहिँ टेकेको उमेरलाई मान्ने, अहिले रनिङ उमेरलाई नै मान्छ। तर अन्यत्र विश्वमा धेरै जस्तो ठाउँमा चाहिँ कम्प्लिट भएको, फिनिस गरेको होइन उमेर 17 वर्ष पुरा भएकोलाई 17 वर्ष मान्ने भन्ने एउटा हाम्रो यहाँ परम्परा यही छ। अब यो परम्परा अनुसार भन्यो भने उनी 17 वर्ष पुगेकी रहेछन् भन्न बुझ्नु पर्छ।
अहिले पछिल्लो समयमा न्युजहरू हेर्दाखेरि पनि कतिपयमा चाहिँ देखिरहेको थिएँ, उनी चाहिँ नागरिकतामा हेर्दाखेरि उनको उमेर जुन भनेको छ त्योभन्दा बढी चाहिँ उमेरकी रहेछन् भन्ने कुरा पनि पछिल्लो समयमा आइरहेको छ।
अहिले त्यो पनि आइरहेको छ उनको उमेर चाहिँ वास्तवमा।
हजुर।
तर यो एउटा चलन, अर्को चलन पनि छ यहाँ हाम्रै उसमा समाजमा मैले देखिरहेको छु। हाम्रै कुटुम्बमध्ये कतिले के गरेका छन् भन्नलाई भने त्यो 8 कक्षामा फारम भर्छन् नि, 8 कक्षामा स्कुलमा फारम भर्दाखेरिमा अब चाहिँ कसैले 2 वर्ष घटाएको, कसै कसैले त 3 वर्षसम्म घटाएको पनि मैले देखाएको छु। यतातिर चाहिँ यता मध्यपश्चिम र सुदूरपश्चिमको पहाडी जिल्लातिर त अझ के छ भन्नलाई भने त्यहाँ अलिकति ठुल्ठुलै उमेरका पनि अब चाहिँ भर्खर 8 कक्षामा पुगेको छ मान्छे चाहिँ उहाँ चाहिँ 16-17 वर्ष भइसकेको छ, तर भर्खर 8 कक्षामा पढिरहेछ। अब त्यो पढ्नलाई सानो उमेरदेखि पढेन अथवा चाहिँ मतलब कहाँनिर ग्याप रह्यो होला।
जस्तो अहिले छ नि, अहिले पछिल्लो समयमा समीक्षाको चाहिँ गेट लिभिङ टुगेदर चाहिँ योभन्दा अगाडि पनि एउटा केटासँग रहेछ भन्ने कुरा पनि न्युज आइरहेका छन्।
हजुर हजुर, अहिले आयो, त्यो पनि आएछ, त्यो पनि आएछ।
यो चाहिँ कसरी निकाल्नु भएको छ?
हजुर,
जस्तो पछिल्लो समयमा एकतर्फ चाहिँ भनौँ न पलको पक्षमा छन्, एकतर्फ चाहिँ समीक्षाको पक्षमा छन्। अब कतिले के भनिरहेका छन् भने त्यो बार्गेनिङ नमिलिसके पश्चात चाहिँ यो चाहिँ गर्यो भन्ने कुराहरू पनि आइरहेका छन्।
आछ आछ आछ।
एकतर्फ चाहिँ के छ, बालिकाको नाबालिकालाई चाहिँ यसरी फकाएर चाहिँ यसरी जबरजस्तीकरण गरियो भन्ने कुरा पनि आयो। यो चाहिँ कसरी हेर्नु भएको छ?
अब यो यसो छ हेर्नुहोस्, यहाँ चाहिँ के छ भन्नलाई भने एउटा कुरा चाहिँ तपाईँले जुन भन्नुभयो, अब यहाँ चाहिँ मतलब एउटा षड्यन्त्र कन्सपिरेसी थ्योरीको कुरा, र अर्को एउटा कुरा चाहिँ के छ भने उनको चाहिँ अहिले चाहिँ वास्तविक उमेर चाहिँ अब चाहिँ 19 19.5 भनेर उनीहरू चाहिँ होइन 20 भन्नेसम्म कुरा पनि आइरहेको छ। उनको वास्तविक उमेर चाहिँ त्यो हो भन्ने कुरा जुन मैले अघि भने नि, यहाँ चाहिँ वास्तवमा मध्य पश्चिम पहाड र सुदूरपश्चिम पहाड, म चाहिँ अब सल्यानको पनि माथि दुर्गमतिर पनि गएको छु, त्यहाँ स्कुलतिर पनि त्यहाँनिर मैले देखेँ, मेरा हाम्रै नातेदारको पनि त्यहाँनिर स्कुलमा भर्ना गर्दाखेरिमा हाम्रो नातेदारका छोरीहरू चाहिँ सानो देखिन्छ, उनीहरूको ठुलो देखिन्छ। म त्यो आश्चर्य लागेर बुझ्दाखेरि उतातिर के छ भने पढाइमा विभिन्न ग्याप भएर अनि 8 कक्षामा पुग्दाखेरि कोही त 17 वर्ष पुगेका त्यस्ता पनि देखियो र उनीहरूले चाहिँ उमेर चाहिँ त्यहाँनिर रेकर्डमा चाहिँ उमेर घटाउन खोज्ने रेकर्डमा चाहिँ, अनि त्यस्तो घटाउने चाहिँ देखियो एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ यसो पनि छ समस्या के पनि छ भन्नलाई भने यही उमेरकै कुरा लिएर भन्दाखेरिमा एउटा बायोलोजिकल उमेर र एउटा कानुनी उमेरको पनि कुरा हेर्नुहोस् है यहाँ। अब हामी चाहिँ कानुनी हिसाबले चाहिँ नि सबै चाहिँ मतलब सबै मान्छे बराबर भन्छौँ हामी होइन। तर कोही कोही मान्छेहरू चाहिँ नि मतलब चाँडै चाहिँ ग्रो अप भएको पनि देखिन्छ बायोलोजिकल। त्यस हुनाले बायोलोजिकल एस्पेक्टबाट एउटा कुरा हुन्छ र कानुनले त अब चाहिँ मतलब आँखा चिम्लेर एउटै भनिदिन्छ, कानुनले त आँखा चिम्लेर सबै एउटै भनिदिन्छ, तर त्यहाँनिर बायोलोजिकल्ली चाहिँ नि डिफर पनि भइराखेको चाहिँ देखिन्छ। र मेरो एउटा मित्र जुन बुटवलमा हुनुहुन्छ, केही वर्ष अगाडिको कुरा हो, उहाँले 16 वर्ष आफ्नो छोरी, 16 वर्षको छोरी, भर्खर 16 वर्ष पुगेको मात्रै, 16 वर्ष पुगेकी छोरीलाई बिहा गर्ने ठिक पार्नु भएको हुनाले अलिकति मैले चाहिँ हस्तक्षेप गर्नु पऱ्यो, यस्तो यो अलिकति हस्तक्षेप गर्नु सम्झाउनु पऱ्यो भनेर भनेपछि म सम्झाउन गएको थिएँ कि।
अँ
सम्झाउन जाँदाखेरिमा उहाँहरू अब मेरो कुरा सुन्ने खान्ने त हो, अनि उहाँहरूले श्रीमान श्रीमतीले नै भनौँ त्यो केटीको बाबाआमाले नै मलाई भित्र कोठामा लगेर अनि त्यहाँबाट कुरा बताउनु भयो।
अँ
के बताउनु भयो भने त्यो छोरी त तपाईँको छोरी त चाहिँ मतलब चार चारजना केटालाई फोन गर्ने, एसएमएस पनि पठाउने, र एउटा केटा चाहिँ मतलब के छ भन्नाले भने उसले चाहिँ त्यो उसले फकाएको, उसले चाहिँ सम्पर्क गरिरहने, फोन गरिरहने, कल गरिरहने मध्ये एउटा केटोले चाहिँ उसलाई चाहिँ गाली गरेछ। कस्तो रे भन्दो रहेछ भन्नलाई भने अब त्यहाँनिर चाहिँ अलिकति पर चाहिँ त्यो अलिक झाडी अलिकति अन्तरकुन्तर झाडी भएको ठाउँतिर त्यहाँ चाहिँ नि अब साँझ यति बजे होइन, साँझ परिसकेपछि अनि त्यहाँ चाहिँ म पर्खिरहेको छु, त्यहाँ आउनु भनेर ठाउँ समेत तोकेर भन्दो रहेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो केटाले चाहिँ म चाहिँ पहिले त गाली गरेछ, पछि फेरि फोन गरेपछि बाबाआमालाई आएर भनिदियो त्यसले। भनेपछि अनि उनीहरूले हत्ता नपत्ता तिनीहरूको मोबाइल चाहिँ कब्जा गरेछ, छोरीको मोबाइल कब्जा गर्दाखेरिमा त एसएमएसहरू त्यस्तो किसिमको होइन, एसएमएसहरू आदान प्रदान भएको 3-3 वटा एसएमएस उनीहरूले स्क्रिनसट गरेर राखेर मलाई देखाए पनि देखाए। अनि त्यसपछि मैले केही बोल्न सकिनँ हेर्नुहोस् है।
अँ अँ
अब यस्तो चाहिँ नि छ हेर्नुहोस्, यो मान्छेहरू के छ भन्नलाई भने हाम्रो दुई तिनवटा कुराहरू छन्।
अँ
एउटा कुरा खालि कानुनी कुरा त के छ भने आँखा चिम्लेर सबै बराबर सबै एउटै भनिदिनु त सजिलो छ, तर अब यहाँ हाम्रो विभिन्न एस्पेक्टबाट केलाउने कुराहरू चाहिँ फरक हुन्छ फेरि हेर्नुहोस्।
अँ अँ जस्तो तपाईँको नजरमा छ नि अहिले चाहिँ रियल भिक्टिम चाहिँ को हुन सक्छ होइन, तपाईँले चाहिँ कसरी ठ्याक्कै कसरी हेर्नु भएको छ अहिले ठ्याक्कै?
यहाँ चाहिँ हेर्नुहोस् अलिकति गल्ती चाहिँ अब पल शाहको चाहिँ गल्ती कहाँनिर छ भन्ने होला भने उनी चाहिँ लसिन आई टाँसिन आई भन्दैमा जसरी बुटवलको मेरो मित्रको छोरी चाहिँ त्यसो भयो भने नि एउटा केटोले त चाहिँ मतलब बाबालाई आएर भनिदियो नि होइन, मलाई हैरान गर्छ भनेर।
अँ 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 अँ
अनि तर त्यो त भर्खरको केटो थियो, त्यो त अझ त्यो त भर्खरकै केटो थियो, त्यो त
अँ जस्तो यसैमा साथीहरूले फसायो भन्ने पनि कतिपय रेकर्डहरू पनि सार्वजनिक भएका छन्।
होइन भएका छन्। अब यहाँ यसो छ हेर्नुहोस्, अब यो चाहिँ के छ भन्नालाई भने त्यो चाहिँ भर्खरको केटो थियो, त्यो चाहिँ 20-21 वर्षको केटो थियो।
अँ अँ
20-21 वर्षको केटो चाहिँ बरु चाहिँ मतलब त्यसले चाहिँ समझदार निस्कियो त्यहाँ।
उम्,
पल शाह जुन चाहिँ भनौँ न 30 वर्ष नाघिसकेको मान्छेले चाहिँ अलिकति के छ भने उनको त एउटा चाहिँ मतलब स्थापित भइसकेको सेलिब्रेटी भइसकेको होइन, पब्लिक फिगर भइसकेको मान्छे हुन्छ नि।
उम्, उम्,
पब्लिक फिगर भइसकेको मान्छेले चाहिँ आफ्नो चाहिँ त्यो इज्जत प्रतिष्ठा कसरी जोगाउने भन्ने कुरामा, किनभने त्यो आफ्नो इज्जत प्रतिष्ठा प्राप्त गर्नु, त्यो हाइट गेन गर्नु, त्यो चाहिँ सेलिब्रेटी बन्नु अथवा चाहिँ चाहिँ पब्लिक फिगर बन्नु, पब्लिक फिगर बन्नलाई चाहिँ बढी चाहिँ जुन प्रयत्न गर्नुपर्छ, अब त्यहाँसम्म पुग्नुलाई चाहिँ पुगिसकेपछि त्यसलाई मेन्टेन गर्न जोगाउनतिर लाग्नुपर्ने ठाउँमा उनी पनि त्यहाँबाट चाहिँ ल समीक्षा चाहिँ नजिक आएर लसिन आएर एउटा राम्रै केटी, भर्खरकी केटी, युवती केटी होइन, एउटा चाहिँ 18-19 वर्षकी, अब चाहिँ भनौँ न अहिले भनिएको अनुसार त चाहिँ अझ 19-20 वर्षकै भनिरहेका छन्, कागजमा उही चाहिँ घटबड मिलाउने, रेकर्डमा मिलाउने त हो, रेकर्डमा मिलाएको चाहिँ 17 पुगेकी मात्रै भनिराखेको छ भनौँ न एक किसिमले रेकर्ड भनेपछि।
उम्, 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 उम्,
अब त्यो चाहिँ वास्तविक उमेर त अझ बढी हो भन्ने कुरा जुन आइरहेको छ, ल बढी घटी अब त्यो बेग्लै कुरा हो। तर जे भए पनि त्यो ल 20 त नाघेको छैन, 19-20 कि छ, 19-20कै भए पनि अब चाहिँ मतलब के छ भन्नाले अब 19-20 कि छ त्यो केटी तरुण केटी आयो अरे भन्दैमा उनले आफ्नो चाहिँ जुन एउटा स्ट्याटस हैसियतमा रहेको एउटा चाहिँ स्थान पाएको मान्छेले त त्यो आफ्नो चाहिँ स्थान जोगाउनुपर्छ कि इज्जत प्रतिष्ठा जोगाउने हो, किनभने कमाउनु भन्दा पनि जोगाउनु ठुलो कुरो छ।
अँ अँ
त्यस हुनाले पल शाहको चाहिँ त्यहाँनिर कमजोरी चाहिँ कहाँ देखियो भने त्यो हाइटको मान्छे र त्यो उमेरको मान्छेले चाहिँ अलिकति आफूलाई चाहिँ सचेत हुनुपर्ने, सतर्क हुनुपर्ने ठाउँमा उनी चिप्ले।
अँ
अब यहाँ त हुन त के छ भन्छन् भन्नलाई भने गाउँघरमा एउटा के छ भनेदेखि अब चाहिँ के अरे आगोको छेउमा त अब नुहाउने अब घिउ त पग्लिहाल्छ नि भन्ने कुराहरू जुन गाउँघरमा चाहिँ प्रचलित उखान छ।
उम्,
अब चाहिँ के अरे युवती केटी तरुनी एउटा सुन्दरी केटी भने चाहिँ आगो हो र चाहिँ युवा भनेको चाहिँ घिउ नुहाउने पग्लिहाल्छ भन्ने किसिमको जुन कुरा गर्छन् नि, अब त्यसरी तर त्यो चाहिँ जनरल कमन कुरा त त्यो हो होइन।
अँ
तर चाहिँ वास्तवमा के छ भने जसले जो चाहिँ स्थापित भइसकेको छ, पब्लिक फिगर भइसकेको छ, सेलिब्रिटी भइसकेको छ, यत्रो चाहिँ मतलब लाखौँ जनताको चाहिँ फ्यान भइसकेको छ। त्यस्तो मान्छेले त चाहिँ के छ भन्नलाई भने त्यत्रो जनताको हृदयमा बास गरिसकेपछि त उसले त्यहाँ त्यसको मूल्य बत्ताला, त्यसको मूल्य बुझ्नु पर्थ्यो। र चाहिँ म चाहिँ के छ भने मेरा यत्रा फ्यानहरूको चाहिँ म चाहिँ लागि भने पनि मैले आफूलाई चाहिँ जोगाउनु पर्छ भनेर सोच्नु पर्थ्यो। र अब अर्को चाहिँ यतातिर जाउँ, यतातिर जाँदाखेरिमा तपाईँले अब कतातिर कमी कमजोरीको कुरा जुन गर्नुभयो त्यसबाट चाहिँ हेर्दाखेरिमा यतातिरको कमी कमजोरी चाहिँ म त अभिभावकलाई पनि भन्छु कि, किनभनेदेखि यो कुरा यो यत्रो चर्चा हामी जस्ता तपाईँ कहाँको सुदूरपश्चिमको, म यहाँ कहाँको मकवानपुरको, उहाँ कहाँको होइन, अब यो सबैलाई त हामीलाई चाहिँ कण्ठ भइसक्यो भने अभिभावकले हुन त अभिभावकलेसँग चाहिँ भेटघाट त्यो चाहिँ पल्साएर चाहिँ म चाहिँ समीक्षाको चाहिँ बाबा आमा अभिभावकसँग पटक पटक भेटघाट भएको कुरा पनि त आइरहेछ। भनेपछि अब उहाँहरूले एउटा चाहिँ के छ भने समीक्षाको जुन अब यो पो कुरा चाहिँ वास्तवमा चाहिँ अहिले चाहिँ छर्लङ्ग आयो अहिले पल्साको, र अरू चाहिँ वास्तवमा अरू घुइरो घुइरो आएको कुरा त अर्कोसँगको पनि चाहिँ लिभिङ टुगेदरका कुरा पनि आइरहेछ भनौँ न एक किसिमले आइरहेछ त्यो फेरि। अब त्यसले गर्दाखेरि अब यसरी आइरहने हामीहरू कहाँ कहाँको मान्छेले चाहिँ सुन्न पर्ने, अभिभावकहरूले चाहिँ मतलबै नगर्ने, जो जोसँग चाहिँ सल्कोस्, जो जोसँग पल्कोस्, जो जोसँग लहसियोस्, जो जोसँग टाँसिँदै हिँडोस्, एउटा न एउटासँग त चाहिँ भोलि एउटा न एउटालाई त पक्रिहाल्ने, एउटा न एउटालाई त होइन भोलि अनि त्यसैलाई चाहिँ च्याप्पै पक्रिन सकिहाल्ने गाडी भनेर छोडिदिएको हो कि। एउटा हामी चाहिँ कस्तो त हाम्रो चाहिँ मजाले परिवारमा एउटा चाहिँ संस्कारका कुरा पनि हुन्छन्। हाम्रो चाहिँ गाउँघरमा अर्को एउटा उखान छ कि एउटा के छ भन्नलाई भने मूलको पानी कुलकी नानी, मूलको पानी कुलकी नानी भन्ने चाहिँ हाम्रो गाउँघरमा पुरानो उखान हो यो। के छ भन्नलाई भने पानी चाहिँ मूलको पानीमा चाहिँ मिनरल्स हुन्छ, प्राकृतिक तत्त्वहरू हुन्छ, र कुलकी नानी एउटा कुल घरान खानदान कि छोरी चेली, कुल घरानको छोरी चेली हो भने त्यो इज्जत प्रतिष्ठामा रहन्छ, इज्जत जोगाएर बस्छ, आफ्नो मर्यादामा रहन्छ, मर्यादाको ख्याल गर्छ भन्ने कुरा हो। तर हाम्रो चाहिँ के भयो त भन्नलाई भने अब अहिले त हाम्रो समाज कता गयो? हाम्रो समाज त एकदम छाडा छोड्ने र डरिएको गाई जस्तो, एउटा कोराली गाई हुन्छ नि, बर खोज्दै हिँडेको गाई जस्तो, जुन बुटवलको चाहिँ मैले चाहिँ त्यो उसको कुरा गरेँ होइन। हुँदा हुँदा स्थिति कस्तोसम्म भयो भन्नलाई भने मैले अलिअलि सुनिराखेँ, तपाईँले पनि हेरेर पनि सुन्नुभयो होला, यो हनी ट्र्यापको कुरा चाहिँ मैले अलिअलि सुनेको थिएँ। हुँदा हुँदा हाम्रो एउटा चाहिँ म चाहिँ अलि ठुलै पुँजीपति व्यापारीको छोरा पनि हनी ट्र्यापमा पऱ्यो हेर्नुहोस्। हनी ट्र्यापमा। अनि त्यो पछि चाहिँ म चाहिँ परिसकेपछि त्यहाँबाट बल्ल तल्ल उम्क्यो, कति लाख रुपियाँ पनि दिएर उम्क्यो, धेरै बार्गेनिङ घर कसो। अनि उसले बताए अनुसार थाहा भएको उसले कस्तो गर्दा रहेछन् भनेदेखि अब एउटा सुन्दरी युवती हुँदो रहेछ, आकर्षक लोभ लाग्ने, जुन हिस्सी परे कि बान्की मिलेकी भन्छन् नि काठमाडौँको चाहिँ पहिलेको प्रचलित शब्द हो, हिस्सी परे कि बान्की मिलेकी सट्ट लोभ लाग्ने रहर लाग्ने होइन, त्यस्तो खालको युवती एउटा हुँदो रहेछ। अनि त्यो चाहिँ कुराकानी यसो उसो मिठास माधुर्य यता कुराकानीमा मिठास पनि, अनि त्यसले चाहिँ म चाहिँ त्यस्ता धनी भने होइन अरबपतिका छोराहरू, ठुला व्यापारीका छोराहरू, पुँजीपतिका छोराहरूसँग नजिक नजिक कुनै गरेर कुनै उपायले कतैबाट कसै गरी उसँग नजिक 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 हुँदै जाने। अनि त्यसपछि ऊ पनि अब त्यो चाहिँ नजिक हुँदै आएपछि उयो अघि भने जस्तो चाहिँ म चाहिँ अब आगोको छेउमा घिउ चाहिँ पग्लिन्छ भने जस्तो। अनि त्यसपछि उसले चाहिँ म चाहिँ अब यो नजिक हुँदै हुँदै एक दिन त उसले चाहिँ प्रस्ताव राख्ने भई
भनेपछि हनी ट्र्याप नि गरिन् समीक्षाले पनि
होइन। मैले भन्न खोजेँ, मैले एउटा होल सोसाइटीको एउटा प्रवृत्तिको कुरा गरेँ, यो चाहिँ त्यस्तो चाहिँ प्रवृत्तिको कुरा गर्दैछु। त्यो चाहिँ कस्तो भने अहिले समाज कतातिर जाँदैछ भन्ने कुरा नि। अनि त्यसपछि त्यहाँनिर लगेर अब होटलको चाहिँ रुम बुक गरेर त्यहाँ बसेर अनि त्यसपछि गरेर अनि उसको त के हुँदो रहेछ भने टिम रहेछ, हेर्नुहोस् टिम हुँदो रहेछ, 4जना 5जनाको टिम, सन्ना मुसन्नाहरूको टिम हुँदो रहेछ। अनि ठ्याक्कै चाहिँ मतलब उसले कुन बेला कसरी इसारा गर्ने हो त्यो होला होइन, इसारा मोबाइलबाट इसारा टक्क चाहिँ इसारा गर्ने हो कि। अनि त्यसपछि सर आउँदो रहेछन् उनीहरू आएर, अनि त्यसपछि गडाङ गुडुङ मोबाइल चाहिँ म चाहिँ भिडियो रेकर्ड खिच्नेदेखि लिएर दुनियाँ गर्ने गर्ने, त्यसपछि त्यसलाई चाहिँ म चाहिँ ती नै बार्गेनिङ सुरु गर्दो रहेछन्। बार्गेनिङ सुरु गरेपछि अब चाहिँ म चाहिँ अब पचासौँ लाखबाट चाहिँ सुरु गरेँ, हुँदा हुँदा अब चाहिँ म चाहिँ उसले 15 लाखमा चाहिँ मुम्केर आएँ भनेर भन्थ्यो, 15 लाखमा होइन। अब यस्तो प्रवृत्तिहरू जुन छ, मेरो गाउँकै कुरा पनि एउटा भनिहालौँ, मेरो गाउँमै पनि, मेरो गाउँ मेरो हेटौँडा हेर्नुहोस्, हेटौँडामै पनि हामीले चाहिँ म चाहिँ धेरै वर्ष पहिलेदेखि एउटा चाहिँ मैले प्रत्यक्ष देखेको मात्रै भन्छु। अब ती पनि अब राम्रै थिइन्, राम्री आकर्षकै हो, लोभ लाग्दैन हो, आकर्षक हो, जिउडाल यताउता अनुहार फुर्ती फार्ती पनि हो होइन, फुर्ती फार्ती पनि थिइन्। अब ती चाहिँ नि वास्तवमा के भयो त भन्नाले भने ती चाहिँ म चाहिँ अब यस्तै यस्तै बहकिँदै अब एउटा पार्टीका नेताहरूसँग पुगेर पार्टीको चाहिँ माथिल्लो तहमा नेता पार्टीको माथिल्लो तहमा नै पुगिन्, पार्टीकै नेपाली काङ्ग्रेसको पार्टीको माथिल्लो तहमा नै पुगेकी छन्। पुगेन अब उतातिर चाहिँ म चाहिँ यो के भन्छ यो टेलिकम्युनिकेसनतिर जागिर पनि लगाइदिएको छ तिनलाई। अब जान्न नपर्ने यसो चाहिँ मजाले चाहिँ 10-12 दिनमा 15 दिनमा गएर हाजिर गऱ्यो, महिना दिनमा गएर तलब लियो, अनि त्यस्तो पनि छ। अनि त्यसरी चाहिँ तिनले के केसम्म गरिन् भने हाम्रो प्रत्यक्ष देखिएको कुरा। तिनले अब चाहिँ मजाले तपाईँ जस्तो चाहिँ युवक चाहिँ मजाले योसँग लस्यो, आकर्षकै छिन्, उससँग लस्यो, के गरेर पति पत्नी भएर पनि बस्यो, घोषित रूपमा पति पत्नी, समाजमा देखिएको पति पत्नी, उसले मेरो पत्नी भनेर चाहिँ समाजलाई परिचय पनि दिएको छ, अनि कागजपत्र यताउता सबै बनाएको पनि छ पति पत्नीको हिसाबबाट। अनि त्यसपछि चाहिँ नि अब त्यो उता बगिने मान्छे, अनि त्यसलाई पनि अब अनेक न्यु गरेर त्यसलाई डिभोर्स लियो, सम्पत्ति हात पार्यो एक। अनि त्यसरी अर्कोसँग सल्क्यो, अर्कोसँग पल्क्यो, त्यसै गरी चाहिँ मजाले फेरि उसँग पनि अनि पति पत्नी घोषित पति पत्नी भएर बस्यो। अनि केही समयपछि फेरि न्यु खोज्यो, अत्तो थाप्यो, त्योसँग तिन तिनवटासँग चाहिँ त्यसरी गरेर तिन तिनवटाको सम्पत्ति हात पार्यो।
त्यो प्रवृत्ति।
अब मैले त्यो हनी ट्र्यापको कुरा एउटा गरेँ, अब यो अर्को प्रवृत्तिको कुरा गरेँ हेर्नुहोस्। अब अर्को चाहिँ मैले बुटवलको मेरो मित्रको चाहिँ छोरीको कुरा गरेँ।
त्यो प्रवृत्ति।
अब त्यो चाहिँ बायोलोजिकल हो, किनभने हामी कानुनी हिसाबबाट मात्रै हेरेर नपुग्ने रहेछ भन्नाले मैले के अरे बुटवलको उदाहरण दिएको मैले बुटवलको। त्यसले गर्दाखेरिमा यहाँ के छ भन्नलाई भने अब यसरी हाम्रो चाहिँ म त समीक्षा अधिकारीलाई भन्दा पनि बढी चाहिँ नि जिम्मेवार ठान्छु, उसको चाहिँ अभिभावक, उसको बाबालाई बढी जिम्मेवार ठान्छु। अनि अर्को तपाईँले अर्को कुरा उठाउनु भयो, कन्सपिरेसीको कुरा उठाउनु। कन्सपिरेसी त मैले हेर्नुहोस्, मलाई अस्ति 3 दिन अगाडि यहाँ चाहिँ 4जना चाहिँ पत्रकार भाइहरूले त्यो अडियो चाहिँ सुन्न लागेका छन्। ए दाजु तपाईँ पनि सुन्नु, तपाईँले त सुन्नुपर्ने, तपाईँ झन् विश्लेषक मान्छे, तपाईँले त सुन्नै पर्छ, ल सुन्नु सुन्नुहोस् भन्दाखेरिमा सुन्नलाई पनि गाह्रो, कस्तो भन्नालाई पुरै कन्सपिरेसी, त्यसलाई त्यो पललाई यसरी फसाउने, यसो यसो गर्ने भनेर त्यो षड्यन्त्रका तानाबाना बुनिरहेको, षड्यन्त्रका योजना बनाइरहेको, षड्यन्त्रका योजना बनाइरहेको अडियो त्यहाँ चाहिँ मजाले ती 4जना भाइमध्ये एउटाले के भन्यो भने यो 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 स्वर त सरोज ओलीको, सरोज ओलीको भन्दै थिए। अनि एकछिनपछि अब चाहिँ अर्को भाइले भन्यो ओ यो स्वर चाहिँ के अरे ऊ थापाको, के अरे ऊ थापा होइन, दुर्गेश थापाको भन्दै थिए होइन।
दुर्गेश थापा।
अब यसरी चाहिँ के देखियो त भन्नाले भने त्यो कन्सपिरेसी त मजाले पल शाहलाई कसरी फसाउने, कसरी ट्र्यापमा पार्ने, कसरी चाहिँ झार्ने, कसरी उ गर्ने त्यसलाई भनेर अनि उसलाई ट्र्यापमा पार्न भइरहेका कन्सपिरेसी हेर्दाखेरि त त्यो सुन्दाखेरि त मलाई के लाग्यो भने उसलाई त टुल बनाएर छ, समीक्षालाई त टुल बनाएर छ, उसलाई त चाहिँ मतलब दोधारे तलवार त हतियार बनाएर छ, उसलाई त हतियार बनाएर छ भन्ने चाहिँ मैले चाहिँ त्यहाँनिर अब त्यहाँबाट त स्पष्टै बुझिन्थ्यो, त्यसरी बुझिन्थ्यो। त्यति मात्र होइन, अस्ति दुई दिन अगाडि सायद के नामको त्यही टिममध्ये त्यो कन्सपिरेसी टिम, त्यो षड्यन्त्रकारी टिममध्येको एकजना भाइले चाहिँ एकजना त्यहाँबाट विच्छेद भएर आएछ, उनीहरूलाई उसलाई अलग्य छ, ऊ त्यो टिमबाट अलग्य छ, समथिङ जोशी, कृष्ण जोशी जोशी, कृष्ण जोशी हो क्या अरे।
कृष्ण जोशी।
अनि त्यसले चाहिँ म चाहिँ त्यसले त क्लियरली होइन फसाउने, उसलाई त सिद्ध्याउने हदसम्म चाहिँ योजना बनाऊ भनेरसम्म उसले खुलासा गर्यो। त्यसरी वास्तवमा यो पनि एउटा खतरनाक कुरा छ हेर्नुहोस् है। फेरि कतिसम्म हामी चाहिँ भयौँ त भन्नलाई भने इन्डियातिर यस्तो देखिन्थ्यो, पहिले पहिले फिल्ममा देखिन्थ्यो, पछि हुँदा हुँदा चाहिँ म चाहिँ अब जनजीवनमै देखिन थाल्यो, प्र्याक्टिकल लाइफमा देखिन थाल्यो, हुँदा हुँदा नेपालमा नै आयो, नेपालमा नै आयो।
यो त त्यही त फिल्म स्टोरी। यो त सरसर्ती हेर्दाखेरि त एउटा फिल्म स्टोरी जस्तै देखियो नि त।
त्यति मात्र होइन कि अब पहिले पहिले हामी सानोमा चाहिँ हेर्दाखेरि फिल्ममा मात्रै हुन्छ, यस्तो चाहिँ वास्तविक जीवनमा हुँदैन भन्थ्यौँ कि, त्यो पछि वास्तविक जीवनमै देखिन थाल्यो। हुँदा हुँदा अहिले त नेपालमै पनि आयो कि, नेपालमा पनि आयो र हाम्रो चाहिँ वरिपरि हाम्रो चाहिँ जनजीवनमै अब यस्तो देखिन थाल्यो। हेर्नुहोस् यी भर्खरका युवाहरू त्यहाँसम्म यतिसम्म चाहिँ अपराधिक मनोवृत्तिका, अपराधिक प्रवृत्तिका अहिलेका चाहिँ म चाहिँ नयाँ पुस्ता चाहिँ पुरै अपराधिक भएर चाहिँ आयो कि क्या हो त? अपराधिक प्रवृत्तिको पुरै मानसिकता नै अपराधी, मनोविज्ञान नै अपराधी, हिंसक संस्कृति चाहिँ मतलब चाहिँ जुन हामीले चाहिँ गरेका छौँ, रोपाइँ गरेका छौँ, चाहिँ बीजारोपण गरेका छौँ, हिंसक संस्कृति व्यापक रूपमा चाहिँ छरेका छौँ, रोपेका छौँ, त्यही नै अहिले चाहिँ झाँगेर आएको हो कि जुन माओवादीले त हिंसा बाहेक के गरेर, उसले त माओवादीले हिंसा बाहेक के पनि गरेन, अर्थ त उनीहरू हिंसा मात्रै, जबरजस्ती हिंसा मात्रै हो, हिंसा आतङ्क अत्याचार बाहेक के पनि थिएन उसको त, त्यो मात्रै हो। अनि त्यो चाहिँ त्यो अहिले चाहिँ जम्मै झाँगिएर जम्मैतिर माओवादीले रोपेको चाहिँ हिंसक संस्कृति अहिले व्यापक रूपमा चाहिँ जन जनमा अहिलेको नयाँ पुस्ता झन् हिंसक भएर आएको हो कि भन्ने अब हामीले त त्यसरी सोचिराखेका छौँ। र यसरी चाहिँ नेपाली समाज अब कहाँ पुग्ने हो त? एक त एकातिरबाट भाँड भैलो माथिबाटै मचाउने, नेताहरू नै भाँड भैलो मचाउने, अनि त्यसपछि त्यसले गर्दाखेरि एउटा चाहिँ के छ भन्नलाई भने यो भाँडिएर गएको छ सबै कुराहरू र एउटा चाहिँ भुइँफुट्टा वर्गको विकास भएको छ, टपटुइया कल्चरको स्थापित भएको छ र समाज चाहिँ पुरै भाँड भैलोमा थामिन नसक्ने किसिमले गएको छ। हाम्रो सभ्यताहरू सबै नष्ट भएर गइरहेको छ। त्यसले गर्दाखेरिमा अब मान्छे बस्न लायक पनि नहुने हो कि क्या हो? हाम्रो यो देश त सज्जन मान्छे, असल मान्छेले त बस्नै नमिल्ने, बस्नै नहुने सम्मको त्यतिसम्म विभत्स, त्यतिसम्म चाहिँ पुरा राक्षसी, त्यतिसम्म हिंस्रक समाज अब यहाँ हुँदा हुँदा कहाँ पुग्ने होला यो देश त? अब खोइ, अब यो देश समाजै यस्तो अवस्थामा गइसकेपछि यो राष्ट्र चलाउनेहरूको हालत त्यो छ, उनीहरू भाँड भैलो नै गरिरहेका छन् नेताहरू, तल समाज यस्तो भएर आइरहेको छ, जनजीवन झन् झन् बिग्रिँदै सड्दै गएको छ। भनेपछि अब यो चाहिँ एउटा भयावह स्थितिमा हामी आइपुगेका छौँ।
हस्, आफ्नो सटिक विश्लेषण हामी सामु आम दर्शक सामु तपाईँले प्रस्तुत गरिदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँहरूलाई धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।
हस्।